ल है हजुर से, अब माघे संक्रान्ति या कोकफेवा तोङनाम आउनु आँट्यो। अब सेली पोल्नुको लागि यहाँ घिउ खराउनु पर्यो भनेको। यो चाहिँ प्योर बटर हो, नुन बिनाको, अनसाल्टेड बटर भन्छ, नुन बिनाको यो मेनेबा। अनि यहाँ चाहिँ अलिकति पानी लगाउनुपर्छ अनि अलिकति पिठो लगायो भने चाहिँ एकदम दानादार हुन्छ। ल, अहिले चाहिँ बोक्रो ताछेको यस्तो हुन्छ, नौनी घिउ। अनि यो चाहिँ यहाँ युकेमा फार्म फुड भन्ने दोकानमा किन्नु पाउँछ, प्योर आइरिस अनसाल्टेड बटर भन्छ। यस्तो कालो कालो गाईहरूको घिउ रहेछ, नौनी घिउ। यस्तो किनेर ल्याएर आफै खराएर खान सकिन्छ है हजुर चाहिँ। म त आफ्नो देशबाट आफ्नो मान्छेहरूले मगाउँदिनँ, साह्रो पनि हुन्छ, भरे बाटोमा पख्यो भने दुनियाँ झमेला हुन्छ, त्यही भएर म त यहीँ खराउँछु। अनि ल्वाङ, सुकमेल अनि सिन्कौलीको बोक्रो, यो बे लिफ भन्छ सिन्कौलीको पत्तालाई, तेजपत्ता पनि भन्छौँ। यस्तो मिठो बास्ना आउँछ यस्तो लगायो भने। ल, अर्को साल माघे संक्रान्ति या कोकफेवा तोङनाममा कुसोङ तोङबेमा कोदोको जाँड प्याउनु पर्यो भनेर अहिले नै पकाइराख्नु पर्यो भनेको अर्को सालको लागि। यस्तो मिठो गुलियो हुन्छ। यहाँ चाहिँ जिरा र धनियाँ भुटेर धोएर लगाएको हो। यस्तो सुक्खा पकाउनु पर्छ अनि मर्चा थोरै लगाएर राख्नुपर्छ। यस्तो मिठो हुन्छ है हजुर चाहिँ। आजको मेरो तोङबा चाहिँ यस्तो छ, कागती, काँक्रा अनि हरियो स्याउ अनि यहाँ अदुवा पनि हाल्नुपर्छ। यस्तो मिठो हुन्छ। मनतातो पानी लाउँदै पिउने हो, जति पिए नि मात्दैन। अब कोदोको जाँडहरू, भत्ती जाँडहरू चाहिँ कहिलेकाहीँ पिउने हो। आइम्बा आदोङबा हो कनेन। ल, जाँड चाहिँ यसरी चलाएर छोपिराख्नुपर्छ। 10-15 मिनट, 20 मिनट जति राख्नुपर्छ। अनि मात्रै सेलाएर मर्चा लाउने। खेसुङ थेक्माबोङ आम्मारे हुराङबा। अल याप्मी लाजेबा चुकचुकपा खप्या यो थोकमाबोङ। विदेशमा त यसरी सानो भाँडामा पकाउनु पर्छ। आफ्नो देशमा त ठुल्ठुलो फसीमा पकाएर, खाटमा मान्द्रो अछ्याएर, ठुल्ठुलो घैलामा लगाएर हाम्रो बाबुआमाहरूले सबै गाउँघरमा मिलेर तोङबा छनुवा पिउने गर्नुहुन्थ्यो। अब विदेशमा त के गर्नु, यस्तै हो। ल, यसरी उम्लिनु थालेपछि एउटा डाडु नभए पन्यु लगाइराख्नुपर्छ। अनि हेरिराख्नुपर्छ, उम्ली जानु दिनु हुँदैन, खतरा हुन्छ। ल है हजुर से, अहिले चाहिँ ल घिउ चाहिँ मजाको खङखङ लाग्ने भयो। तलको तल बसेको छ कस, अनि यो माथिको नि यसरी बिस्तारै डाडुले निकाल्नुपर्छ। अनि चिउरासँग खायो भने मिठो हुन्छ। ल, खिसाङ सुङसुरुङबा। ल, हेर्नुहोस् हजुर से, अहिले चाहिँ सेलेको हो। अब चाहिँ सिसाको कन्टेनरमा लाउने। यस्तो राम्रो घिउ भएको छ। वाउ, लु, बाहिर त हेर्नुहोस् हजुर से, यस्तो साह्रो हिउँ परेर, आमामामामा, ल।
Wow.
लु छोरी, कत्रो ठुलो स्नो भएछ हौ। आमामामा, अहिले याले तोङबे 5085 तोङबे नेपाली 2082 साल पुस अन्तिम महिना हो। पुसको बेला यसरी नाङ थामा गर्छ, लिम्बू भाषाबाट नाङ भन्छ, इङ्ग्लिसमा के भन्छ छोरी?
Snow.
Snow भन्छ, ठुलो भन्न।
Snow.
Limbu भाषाबाट नाङ भन्छ, नेपालीमा हिउँ भन्छ है। आज चाहिँ कति हो? 8 जुन, जनवरी 2026 हो। आमामामा, बिरालो यस्तो हिउँमा खेलेको हेर। माग्लु आइज, हिउँ पर्दैछ, आइज। अब ल, कस्तो हिउँ पर्दैछ है हजुर।
Spooky, come back in. Spooky.
Spooky आइज। आमामामा, बिरालो रमाउँदैछ हिउँमा। ल, यसरी जाली राखेर यसरी तार्नुपर्छ। यसरी सिसाको कन्टेनरमा लाउनुपर्छ। ल, अब जाँड पनि सेलिनु आँट्यो। ल, अब यो चाहिँ अर्को सालमा साउने माघे संक्रान्ति कुसोङ तोङबेमा यसरी हिउँ परेको बेला खानु भनेको तोङबा। यसरी एकदमै अबानु पकायो भने चाहिँ गुलियो मिठो हुन्छ। मर्चा थोरै लगाएर राख्ने हो। ल, एउटा कुरा चाहिँ अनुभव भयो, यो चाहिँ बट्टामा राखेको नेपालदेखि भाइ बहिनीहरूले, दाजु माइतीहरूले मर्चा पठाइदिनु भएको थियो पोहोर। अनि यसरी बट्टामा राखेको चाहिँ ल ल्वाङ सुकमेल लगाए पनि यस्तो भएको छ। अनि मैले चाहिँ सानो बट्टामा कस्तो हुँदो रहेछ भनेर प्लास्टिकको बट्टामा लगाएर आइस बक्समा राखेको, जस्ताको त्यस्तै छ। ल, यो चाहिँ यति राम्रो छ। अनि यहाँ चाहिँ सानो ग्यासमा अलिअलि यसरी तताउनु पर्छ। ल, यो चाहिँ एकदमै धुलो पिठो भयो, माउले खाँदो रहेछ, नयाँ कुरा पत्ता लाग्यो। अब यो चाहिँ फेरि दुईचोटि पकाउँदा हुन्छ, जस्ताको त्यस्तै छ। अब चाहिँ यहाँ मर्चा लाउने हो, अलिअलि तातोमा लाउँदा राम्रो हुन्छ भन्नुभयो मेरो आमाले। ल, यसरी मर्चा लगाएर मजाले मिसाउनु पर्छ। मर्चा नलगाई चाहिँ कुहिजान्छ। मर्चा चाहिँ यस्तो राम्रो रहेछ, नकुहिने खालको। वर्ष दिन 2-3 वर्ष राख्यो भने कुहिँदैन मर्चा लगाएपछि। लिम्बू भाषाबाट खेसुङ भन्छ। यो मर्चा बनाउनु चाहिँ शिव पार्वतीले बनाउनु भएको र मेरो ससुरा बाबु र मेरो आमाले बनाउनु भएको। लिम्बू भाषाबाट खेसुङ यसरी मर्चा लाउँदा शिव पार्वतीको नाम लिनु अरे, अनि जाँड गुलियो होस् लिम्बू भाषाबाट। शिव पार्वतीले कोमिङ पामाङ्ग थिन लिम्ला कुजानु र पामाबुङ भन्नुभएको थियो मेरो ससुरा बाबुले। र मेरो आमाले भन्नुभएको शिव पार्वतीले नै मर्चा बनाउनु भएको, जाँड रक्सी बनाउनु भएको अरे। सब थोक उहाँहरूले नै सिकाउनु भएको र अहिलेसम्म हामी खाइरहेको छौँ। खानेले, नखानेले खाँदैन। ल, यसरी मजाले यसरी मिसाउनु पर्छ। लिम्बू भाषाबाट नुरिक फमाबुङ भन्नुहुन्छ, मेरो आमाहरूले भन्नुभएको सुनेको थिएँ। नुरिक फमाबुङ राम्रो मिसाउनु पर्छ भन्नुभएको मैले सुनेको थिएँ। ल, मेरो आमाले सिकाउनु भएको मर्चा चाहिँ टुप्पामा पनि अलिअलि लाउनुपर्छ जाँड लगाइसकेपछि भन्नुभएको थियो। यसरी घैलामा लगाएपछि अनि बिर्को लाउने। ल, यसरी हावा नपस्ने गरी टेपले टाल्नुपर्छ अनि एउटा कुनामा राख्नुपर्छ। अर्को साल चाहिँ गुलियो न गुलियो, मिठो न मिठो भएको हुन्छ। ल, अब चाहिँ घिउ पनि रेडी भएको हो। अब के अरे माघे संक्रान्ति या कफेवा तोङनाम कुसङ तोङबेमा अब सेलरोटी पोल्नु भनेर अहिले नै तयारी बनाएको। ल, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मन परेमा लाइक, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नुगेन्डो, thank you for watching.